मैले अब के बन्नु पर्ने, अब चाहिँ घरको मान्छे खेलाडी बन भन्ने माहौल हामी भएर बनाउनु पर्नेछ। तर अब चाहिँ हामी कुन बिन्दुमा आइसक्यौँ भन्दाखेरि खेलकुद चाहिँ यत्तिकै टाइम पासको कुरा मात्र होइन कि यो चाहिँ एउटा विज्ञानै बनिसकेको छ। युनिभर्सिटिजहरूले यसमा स्टडी गर्न थालेको छ। नेपाल धेरै पछाडि परेको छ कि यसमा। क्या यस्तो रिच हिस्ट्री के यो। अनि त्यो चाहिँ हामी सानो हुँदाखेरि पनि ओलम्पिक्स भने के हो भनेर हेर्दाखेरि त्यो ज्युस भन्ने भगवान्प्रति समर्पित होइन, उहाँको सम्मानप्रति चाहिँ यो खेल आयोजना सुरु भएर चाहिँ यो हामी कहाँसम्म पनि आएर एउटा उत्साहजनक त्यो भएको छ। एउटा खेल पनि कल्चर हुँदै खेल हुँदै होइन यहाँसम्म पुगिसक्यो। अनि अहिले रवि दाईले प्रेजेन्टेसन दिइरहेको बेला त्यो एसियन काउन्सिलको त्यो लोगो पनि मलाई असाध्यै मन पऱ्यो क्या, किन ड्रागन र फिनिक्स थियो क्या त्यसमा। सो बेसिकली त्यो चाहिँ फिलोसफी चाहिँ के हो भन्दाखेरि फिनिक्स भने चाहिँ अलिकता जेन्डर बायस नभएर भन्दाखेरि अलिकता ओमेगा एनर्जी, ड्रागन भने चाहिँ सन्तुलनको लागि male energy or alpha energy होइन। सो यस्तो हिस्ट्री बोकेका चिज अनि नेपालमा पनि यो टिमले यसलाई प्रतिनिधित्व गर्ने यति बलियो आधार बनाइसक्यो। म त फर्स्ट टाइम नै आएँ। जीवन दाई अब पहिलादेखि नै यसमा एकदमै लागिराख्नु भयो भन्ने पनि मलाई जानकारी चाहिँ थियो। So I'm really thankful. अनि अघि भन्नुभयो जस्तो यहाँ मन्त्री भएर होइन, मन्त्री भएर र तपाईँहरू पदाधिकारी भएर मात्र फ्यामिली भयो होइन, यहाँ कतिजना त मन्त्री हुनुभन्दा अगाडि बच्चादेखि नै फ्यामिली पनि धेरैजना यहीँ हुनुहुन्छ फेरि होइन। यसले त यसलाई अझ दिगो सँगै मिलेर काम गर्ने वातावरणको लागि मात्र यसले अनुकूलता मात्र गरिदियो। केही कुराहरू म अलिकति यहाँ टिप्दै पनि थिएँ, तयारी पनि गरेँ। मैले चाहिँ कसरी हेरेको छु भन्ने कुराहरू तपाईँहरूलाई निवेदन गर्छु र त्यसपछि तपाईँहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने केही डिरेक्टिभ्स, अनुरोधसहितको डिरेक्टिभ्सहरू पनि म तपाईँहरूलाई अगाडि राख्छु। म चाहिँ यो व्यथितिहरू स्पोर्ट्समा पनि छ भन्ने कुरा मैले भन्दा बढी तपाईँहरूलाई नै थाहा छ। यहाँ स्पोर्ट्समा कुन लेभलको व्यथिति छ, तपाईँहरू नै त्यसका कतिचोटि पीडित पनि हुनुभयो होला, लड्नुभयो होला, तर फेरि उठेर यो व्यथिति विरुद्ध लड्नुपर्छ भनेर तपाईँहरू यो कोठासम्म हुनुहुन्छ जस्तो लाग्छ। नसकेका मान्छे त पलायनै पनि हुनुभयो होला नसकेर होइन। खेलाडीहरूको पलायनको घटनाहरू त हामीले धेरै अगाडिदेखि मेडल बेचेर जीविकारोपण गर्न परे पनि सुनेका छौँ सबै चिज होइन। सो मैले यसमा चाहिँ अलिकति स्पष्टता के ल्याउन खोजेँ भन्दा अब व्यक्तिलाई गौण मानौँ, को मन्त्री आउँछ, उसले के गर्छ, उसले के नियुक्ति गर्छ भन्ने चिजमा हामी त्यसमा रुमलिरह्यो भने खेल जगत अगाडि बढ्न सक्दैन र इन्टरनेसनल एरेनामा जुन हाम्रो सम्भावनाहरू छ त्यो झन्झनै कम हुँदै जान्छ, न्यूनीकरण हुँदै जान्छ। त्यसले गर्दा नीतिलाई चाहिँ हामी सबैभन्दा माथि राखौँ भन्छु कि त्यसपछि भोलि यहाँ आएर को उभिन्छ, यहाँ को बस्छ मतलब हुँदैन। नीति निर्देशित भयो भने त्यो जहिले पनि खेलाडीको हकमै हुन्छ। यही चिज अहिलेको प्रेजेन्टेसनमा पनि के भनेको छ भन्दाखेरि रवि दाईको प्रेजेन्टेसनमा एथलिट्सहरू चाहिँ माथि, खेलाडी चाहिँ माथि हुनुपर्छ। खेलाडी केन्द्रित खालको हामीले कामहरू गरिरहेको छैनौँ यो 30 वर्षमा होइन। सुरुका दिनका हाम्रा नेतृत्वहरूले गरिराख्नु भएको थियो। अहिले त कस्तो भयो भन्दा राजनीतिक नेतृत्वको वरिपरि चाहिँ खेल घुम्थ्यो क्या होइन। सो त्यो चिज व्यक्ति केन्द्रित होइन कि नीति केन्द्रित खेलकुदको विकास हुनु पर्यो भन्ने म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। अब नीतिको कुरामा नीतिमा पनि त्रुटिहरू छन्। सापेक्षताको हिसाबले नीतिहरू परिमार्जित हुन नसकेका छ, तर एउटा अवसर हामीलाई आएको छ अहिले। अहिले खेल नीतिलाई संशोधन परिमार्जित गर्नको लागि चाहिँ मन्त्रालयको कानुन शाखाले काम अगाडि बढाएको छ र मैले आज भर्खरै एउटा निर्देशन के दिएको छु भन्दाखेरि यसलाई चाहिँ हामी खुला तरिकाले यसमा योगदान गरिरहेको मान्छेहरूको पनि इनपुट लिने गरेर मन्त्रालयले आफैले आयोजना गरेर सङ्घहरू सबैलाई बोलाएर त्यसमा चाहिँ म के निवेदन गर्छु भन्दा तपाईँहरूले खेल नीति परिमार्जित हुनुपर्ने कुराहरू चाहिँ लेखेर पहिला इमेल पठाइदिनु भयो भने चाहिँ कार्यक्रमलाई व्यवस्थित गर्न अझ मद्दत गर्छ र परिमार्जित गर्दैछौँ भन्ने कुरा पनि जानकारी गराउँछु। अब यो राजनीतिक नियुक्तिको कुराहरू पनि एकदम पेचिलो रहेछ। म खास अफिसै बसे, मन्त्रालयमा नियुक्ति भए जम्मा 15 दिन जति भयो, अफिसै बसेर काम गरेर राम्रोसँग काम गरेर त 2-3 दिन पनि भएको छैन क्या खास। तर मैले के देखेँ भन्दा अलिकति गिजोलिया चाहिँ यो राजनीतिक नियुक्तिहरूदेखि लिएर त्यो खेलाडीको योगदानमा आधारित नभएर भयो होइन कि त्यो चाकरीको आधारमा चाहिँ 77 जिल्लामा त्यो पार्टहरू देखिया छ होइन।
त्यसलाई चाहिँ मैले योपालि तपाईँहरूको पनि मलाई सहयोग चाहिन्छ है। म ओपन छु, म त तपाईँहरूलाई प्रतिनिधित्व मात्र गरेँ, अब म असफल होइन, तपाईँहरू असफल हुन्छ। अब असफल भयो भने म यति खुला तरिकाले तपाईँहरू अगाडि आएको छु। त्यसमा मैले के नीति अवलम्बन गर्न खोजेँ भन्दा अब खेलकुदमा योगदान गरेको मान्छेहरू चाहिँ नगरदेखि जिल्लादेखि आउनुभयो, किन 30 वर्षपछि ऊ खेलाडी हुँदैन के गर्ने त? मलाई देशको खेलाडी भनेर राष्ट्रलाई चिनाएकादेखि लिएर सबै चिज हुन्छ, तर 30 वर्षपछि उसको केही भ्याल्यु नै हुँदैन क्या। बरु उहाँहरूलाई नै जिल्लादेखि लिएर हामीले केही गरी कोचहरूदेखि लिएर भोलि केही गरी हामीले शिक्षा मन्त्रालयसँग कुरा गरेर स्पोर्ट्स टिचरको हिसाबमा मात्र हामीले उहाँहरूलाई आबद्ध गरिदिन सक्यो भने खेल जगत बिस्तारै आकर्षणै छैन। हेर्नु न, खेल जगतमा घरकै मान्छेले पनि खेलाडी हुन्छ भने काम समातेर पढ भन्छ होला क्या। मैले अब के बन्नु पर्ने, अब चाहिँ घरको मान्छे खेलाडी बन भन्ने माहौल हामी भएर बनाउनु पर्नेछ। र अब हाम्रो ओलम्पिक कमिटीको त अझ ठुलो जिम्मेवारी छ जस्तो लाग्छ मलाई। तपाईँहरूले अलिकता इन्टरनेसनल नर्म्समा भ्याल्युजमा बसेर काम गरिराख्नु भएको छ होइन, भ्याल्यु बेस्ड हिसाबमा तपाईँहरूले काम गर्नै पर्नेछ। हामी भ्याल्यु बेस्ड पोलिटिक्स भनेर आएका छौँ। सो भ्याल्यु र भ्याल्युमा हामी सिनर्जाइज गर्ने ठाउँ छ। ओलम्पिक कमिटीको अझ इम्पोर्टेन्ट जिम्मेवारीहरू पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको कूटनीति बिग्रिँदो अवस्थामा छ, हामी सबैलाई थाहा छ, तर स्पोर्ट्स डिप्लोमेसी चाहिँ हाम्रो लागि राम्रो आधार हुन सक्छ नेपालका पुराना सम्बन्धहरूलाई फेरि विस्तार गर्नको लागि। फ्रेन्डली म्याच अस्ति आइसिसीको president he is open to come नेपालमा चाहिँ इन्टरनेसनल टुर्नामेन्ट्सहरू गराउनलाई उहाँले प्रतिबद्धता मौखिक दिएर जानुभएको छ। तर यस्ता चिजहरूमा चाहिँ तपाईँहरूले स्पोर्ट्स डिप्लोमेसीमा चाहिँ नेपालको खेल जगत, खेलाडी, प्रशिक्षकहरूलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुपर्छ र पहिचान पनि गर्न सक्नुपर्छ। ओलम्पिक कमिटीले आफ्नो भ्याल्यु अनुसार चाहिँ खेलाडी उत्पादनमा चाहिँ कसरी ट्र्याकमा ल्याउने भन्ने चिजमा चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर काम गर्न सक्नुपर्छ। त्यसमा हामी कति चिज, म तपाईँहरूको स्वायत्ततालाई पनि सम्मान गर्छु। ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय मान्यता मूल्यहरूबाट, मूल्य मान्यताबाट चलेको छ, तर नेपालको प्रचलित कानुनलाई पनि तपाईँहरूले सम्मान चाहिँ गर्नुपर्छ। हाम्रो भूमिभित्रको कानुनमा पनि तपाईँहरूले सहकार्य चाहिँ गर्नुपर्छ। हामी तपाईँहरूको स्वायत्ततालाई सम्मान गर्छौँ, तर साथसाथै तपाईँहरूको दायित्व पनि नेपालभित्र नेपाली कानुन निर्माताहरूले बनाएको ऐनहरूलाई चाहिँ तपाईँहरूले पनि सम्मान गर्नुपर्छ। सो स्पोर्ट्स डिप्लोमेसीको एउटा पार्ट पनि तपाईँहरूले अगाडि बढाउने म पर्याप्त ठाउँहरू देख्छु। अब मन्त्रालयकै साइडमा पनि योपालिको रिपोर्ट म अलिकता डिसपोइन्टेड पनि छु। सबैभन्दा कम बजेट भयो मन्त्रालय होइन। अहिले अब तपाईँहरूले अफिस तपाईँहरूले देख्नै भएको छ होइन, कस्तो त्यो छ, तर हाम्रो मनोबल त उच्च छ। तर त्यहाँ डिसपोइन्टेड म के पनि छु भन्दा बजेट स्पेन्डिङ, सानो बजेट भएको मन्त्रालय पनि त्यो भित्रको बजेट पनि स्पेन्डिङ हुन सकेका छैन। यो पनि यो मन्त्रालयको चुनौती रहेछ। अनि यो कस्तो रहेछ यसको हिस्ट्री भन्दा पहिला शिक्षा मन्त्रालय अन्तर्गत हुँदाखेरि चाहिँ शिक्षा मन्त्रालयको कार्यभार धेरै भएकोले गर्दाखेरि चाहिँ यसलाई छुट्याएर मिनिस्ट्री बनाउँदाखेरि जुन यसको संरचना छ त्यो अधिकारहरू चाहिँ परिषदमै दिएको रहेछ क्या। सो अहिले पनि मन्त्रालयले चाहिँ त्यो अभ्यास गर्ने ठाउँहरू त पर्याप्त छ, तर त्यो अझ खुला चाहिँ हुन सकेका छैन। पहिला शिक्षा मन्त्रीलाई अलिकति कामको दबाब भएकोले गर्दा चाहिँ एउटा प्रणाली बनाएर चाहिँ त्यो प्रणालीबाट चलाउनलाई चाहिँ ल्याएको रहेछ। तर मन्त्रालय तपाईँको त्यहाँबाट छुट्टिसकेपछि मन्त्रालयले गर्नुपर्ने चिजहरू चाहिँ अझ हामीले खोज्न बाँकी छ। हिजो अर्थमन्त्रीजीसँग एकछिन साक्षात्कार गर्ने अवसर मिलेको थियो। योपालि तपाईँहरूलाई एउटा कुरा चाहिँ म उत्साहजनक हिसाबले के भन्छु भन्दा अर्थमन्त्री पनि खेल जगत र युवा मन्त्रालय पनि एकदमै सकारात्मक हुनुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई पनि के रिक्वेस्ट गर्छु भन्दा पहिलादेखिका प्रोजेक्टहरू केही छ भए डिस्कसहरू गरौँ। मन्त्रालयमा पनि हामीले त्यो एउटा प्रणाली बनाएको छौँ। अहिले खेलकुद महाशाखाको सहसचिवज्यू नभएकोले गर्दा पनि हाम्रो कति कामहरूमा अलिकति असहज परिस्थिति चाहिँ छ। तर अहिले सरकार, नेपाल सरकारै पनि प्रधानमन्त्रीजी आफै, अर्थमन्त्रीजीहरू खेलले चाहिँ अहिले पब्लिकमा भएको निराशातालाई चाहिँ अलिकता सकारात्मक बनाउन सकिन्छ, युवाहरूमा अलिकता भएको त्यो नैराश्यतालाई चाहिँ आशामा बदल्न सक्ने चाहिँ यही मन्त्रालय रहेछ। किन सबै चिज त युवा र खेलकुद योसँगै त जोडिया छ त। आज सञ्चारकर्मी हेऱ्यो भने हामी युवै पाउँछौँ, खेलाडीहरू हामी युवै पाउँछौँ होइन, विदेशमा गएर रेमिटेन्स पठाउने युवै हो भने चाहिँ त्यस्तो जिम्मेवारी चाहिँ हामीले यो मन्त्रालयबाट वहन गरेका छौँ। त्यसका रेस्पोन्सिबल पात्रहरू चाहिँ तपाईँहरू पनि हो। अब प्यारा ओलम्पिक्सको हिजो मैले अलिअलि जानकारी लिएँ, त्यसमा पनि म ओलम्पिक कमिटीलाई चाहिँ अलिकता ध्यान आकर्षण गराउँछु। हिजो उहाँहरू आउनु भएकोमा चाहिँ जस्तो अहिले हाम्रो पलेसा गोवर्धन त्यहाँ सेलेक्ट भइसक्यो, जे जसो नै हाम्रो ओलम्पिक कमिटीको पनि एउटा गरिमा त होइन बढिया छ नि त। सो प्यारा ओलम्पिकको पार्टको पनि के छ, अब खेलकुद परिषदमा त्यसको प्रावधानहरू के छ, ओलम्पिक कमिटीले कसरी गर्ने, अघिको प्रेजेन्टेसनले हामीलाई एउटा मार्गदर्शन त गरिसकेको छ नि त। सुसंस्कृत समाज भनेर त के हो भन्दा उसले त फरक क्षमता भएको मान्छेको लागि पनि उसले नबिर्सिनेलाई त सुसंस्कृत समाज भन्छ नि। ओलम्पिक कमिटीको भ्याल्युले नै हामीलाई त्यो कुरा गाइड गरिसकेको छ क्या। सो नेपालको प्यारा ओलम्पिक फरक क्षमता भएको मान्छेहरूलाई पनि अब हामीले कसरी चाहिँ खेलमा आबद्ध गर्ने भन्नेमा पनि तपाईँहरूको म ध्यान आकर्षण गराउँछु। अब यो अहिले अलिकता हामीले पुरातन शैलीबाट जस्तै पहिला अब हाम्रो दावादाईहरूदेखि लिएर सबैजना तपाईँहरू सबैजनाको योगदान, फेरि मैले तपाईँहरूको योगदानलाई कदर गरेको छु, तर अब चाहिँ हामी कुन बिन्दुमा आइसक्यौँ भन्दाखेरि खेलकुद चाहिँ यत्तिकै टाइमपासको कुरा मात्र होइन कि यो चाहिँ एउटा विज्ञानै बनिसकेको छ। युनिभर्सिटिजहरूले यसमा स्टडी गर्न थालेको छ, नेपाल धेरै पछाडि परेको छ कि यसमा। अस्ति भर्खरै मैले केयुको भाइस च्यान्सलरसँग, उपकुलपतिसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा खालको ग्रिन सिग्नल के गर्नुभएको छ भन्दा खेलकुद एज अ साइन्स, एज प्राज्ञिक हिसाबले लानलाई चाहिँ मन्त्रालयसँग उहाँहरू एमओयु गर्ने चाहिँ हाम्रो एउटा मौखिक सहमतिमा चाहिँ हामी पुगेका छौँ। यसलाई युनिभर्सिटीको हिसाबले डेभलप गर्न सक्नुपर्छ कि हामीले, स्पोर्ट्स युनिभर्सिटी लाइक साइन्सको हिसाबले क्या। अहिलेसम्म कसो हेर्नु अब नेपाली खेलाडीहरूको कसो मासु भात टन्न खाने अनि खेल्ने हो भने क्या, तर साइन्सले के भनेको छ त्यो त होइन रहेछ नि त। प्रोटिन्सहरू कसरी, उसको डाइट के के खेलको लागि के होइन, उसको मसल्सहरूको स्प्याजम्सहरूको, you know what I mean, like all this thing, यो त साइन्स हो भने क्या होइन। सो त्यसको लागि पनि अलिकता मेरो विचारमा ओलम्पिक कमिटीले यसमा अलिकता हामीलाई गाइडहरू गऱ्यो भने नेपालले पनि खेल क्षेत्रमा, अन्तर्राष्ट्रिय खेल क्षेत्रमा चाहिँ वैज्ञानिक हिसाबले नै पार्टिसिपेट, अहिले जस्तो होइन त्यो दुःख गरेर त्यो मात्र होइन क्या, ससम्मान हिसाबले है, त्यो पनि म तपाईँहरूलाई गर्छु। एउटा कुरा म यहाँ सङ्घका विभिन्न जिम्मेवार मान्छेहरूलाई के चाहिँ म तपाईँहरूलाई निवेदन गर्छु भने।